रुद्र सर मित्र, यो हाङ्जाजित हंसपति बोलिन्द कुरूम्बाङ स्मृति प्रतिष्ठानद्वारा प्रकाशित याक्थुङ वंश एक वंशावली अनेक विमोचन कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथि गोविन्द तुम्बाहाङज्यू लगायत म सबैलाई एकमुष्ट हार्दिक अभिवादन गर्न चाहन्छु। म लामो बोल्दिनँ। यो वास्तवमा मलाई साह्रै कठिन काम जिम्मेवारी पाए जस्तो लागिरहेको छ। हुन त जान्नेहरूको लागि कठिन त होइन होला टिप्पणी गर्नु, म अलिक बबुरो परेँ, अलिक कठिनै लागिरहेको छ। यो पुस्तकका सम्पादक सन्तोष भाइले मलाई टिप्पणी गरिदिनु पर्यो भन्नुभएको थियो, अनि म त टिप्पणी गर्ने मान्छे होइन भनेको थिएँ, तैपनि लु दाइले गरिदिनु पर्यो भनेर भन्नुभयो। ठिकै छ, म पहिला पुस्तक हेर्छु अनि त्यसपछि गर्छु भने। मैले त सम्झेको थिएँ एउटा समग्र एउटै शीर्षकभित्रको पुस्तक होला भनेर, तर होइन रहेछ, थुप्रै शीर्षक रहेछ। त्यसमा पनि यो कुरूम्बाङ वंशभित्रकै पाङ्मा वंश भनौँ न, पाङ्मा कुरूम्बाङ र पाङ्मा बिचको एउटा वंशभित्रको सामान्य खिचतानी विवाद, इतिहास सम्बन्धीको तनावलाई लिएर तयार भएको खोजमूलक अनुसन्धानमूलक पुस्तक रहेछ। यो एक किसिमको वंशावलीको इतिहासलाई कसरी सच्याएर लैजाने भन्ने यो पुस्तकले बाटो देखाएको छ। र लिम्बू समुदायमा, याक्थुङ लिम्बू समुदायमा यो वंशभित्र विवाद यो कुरूम्बाङ र पाङ्मा बिचमा मात्रै भएको होइन, सबैमा छ। मलाई त्यस्तो लाग्छ, मैले सुने बुझे अनुसार हाम्रै मेन्याङ्बो वंशमा पनि त्यस्तो ठुलो विवाद छ, अझै मिलिसकेको छैन, मिलेकै छैन, मिल्ने सम्भावना पनि देखिरहेको छैन। अरू अरू समुदायमा पनि छ, अरू अरू समुदायको त मैले किन बोलिरहने यहाँ है, मेरै समुदायको त बोल्न पाउँछु। र यो हिसाबले पुस्तक अत्यन्तै खोजमूलक र जर्नल टाइपबाट राम्रो गरी तयार भएको पाएँ मैले। र यसको अघि पनि सन्तोष भाइले भन्नुभएको छ, यो पुस्तक चाहिँ पाङ्मा अथवा कुरूम्बाङ समुदाय सबैले पढ्न जरुरी छ। उहाँहरूले मात्रै होइन, यो अरू लिम्बू समुदायले पनि पढ्न जरुरी छ। आफ्नो वंशावली निकाल्नुको लागि आफ्नै वंशावली मात्रै पढेर हुँदैन भन्ने चाहिँ मैले बुझेको छु, ज्ञान पाएको छु। अर्काको वंशावली पनि पढ्नै पर्ने हुन्छ, कतै त्यहाँ आफ्नो पुर्खाको बारेमा उल्लेख गरेको छ कि भनेर जानकारी पनि प्राप्त हुन सक्छ। र यसै सन्दर्भमा मैले एउटा टिपोट तयार गरेर ल्याएको थिएँ। यो टिपोट चाहिँ वास्तवमा लिखित रूपमै हो, कुनै पनि बेला पत्र पत्रिकामा यो पुस्तक विमोचनको कार्यक्रममाथि लेखिएको अथवा भनिएको कुरोलाई पब्लिस गर्ने हिसाबले मैले तयार गरेको थिएँ। म त्यो नै आज यहाँहरूसम्म प्रस्तुत गर्न चाहन्छु। हुन त यो इतिहास, वंशावली, भाषा सम्बन्धी दिग्गज दिग्गज हुनुहुन्छ यहाँ, कहाँ जानुभयो हाम्रो गोविन्द सर, अम्बिका सर, हाम्रो रमेश सर, देव सर, उहाँहरू यसमा लिम्बू याक्थुङ समुदायको इतिहास, भाषा, लिपि, कला, संस्कृति, धर्म सम्बन्धी लेखिरहनु भएको छ। उहाँहरूको लेखले अहिले धेरैलाई झकझकाइरहेको छ। अब म त्यतातिर धेरै टाढो जाँदिनँ। म यो वंशावली अथवा जिनोलोजी यो भित्र चाहिँ रहेर म मेरो आफ्नो टिप्पणी यहाँहरूलाई मैले त लिखित रूपमा ल्याएको हो। किन लिखित रूपमा यहाँ आज भन्ने प्रयास गरेको छु भने यो विदेशमा राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू लेखेरै बोल्छन्। हाम्रोमा चाहिँ अब फर्र नलेखिकन धेरै बोल्ने मान्छेलाई अब ठुलो मान्छे भन्छु। मैले चाहिँ लेखेरै ल्याएको छु। यहाँहरूलाई म यो किताबमाथिको टिप्पणी सुनाउन चाहन्छु। यो वंशावलीबाट हुने सबैभन्दा मुख्य फाइदाहरू, यसको लाभ भनेको म को हो र मेरो पुर्खा को थिए भन्ने प्रश्नको जवाब प्राप्त गर्नु हो वंशावलीको किताबले, इतिहासले। अझै गहिरिएर प्रश्नको जवाब खोजेमा आफ्नो पुर्खाको इतिहास, जीवनी, पारिवारिक, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक, बसाइसराई, जीवनशैली, मूल्य, मान्यता आदिका बारेमा जानकारी प्राप्त हुन्छन्। यति धेरै जानकारी प्राप्त हुनु भनेको आफ्नो पहिचान प्राप्ति हुनु हो। अहिले पहिचानको कुराहरू धेरै आइरहेका छन् र वंशावलीले धेरै सहयोग गर्छ। कुन वंशको हो भनेर कहिलेकाहीँ एक आपसमा सोधिने सामान्य प्रश्न हो यो। वंश शब्द प्रयोग गरे पनि यसका समानार्थी शब्दहरू छन्, तपाईँ हामीले नै सधैँ प्रयोग गरिरहेका। यस्तो वंशको सामान्यतया यसको समानार्थी अर्थ कुल, खल, खानदान, सन्तान, परिवार आदि। याक्थुङ लिम्बू समुदायमा कुनै पनि थरी वा पछिल्लो समयमा सन्तान फैलिएर अर्को थर बनेका समूहका माङ्गेना यक र मिङ्स्रा एउटै छ भने उनीहरूका पुर्खा एउटै थिए भन्ने बुझ्नुपर्ने हुन्छ। अहिलेसम्मको बुझाइ यही छ हाम्रो। यसमा भाषा, बसाइसराई हुँदा एउटा गाउँबाट अर्को गाउँतिर जाँदा सबै नगएर परिवारका केही सदस्य मात्र सरेर गए, त्यो अर्को टाढाको गाउँको रहनसहनको प्रभावले नयाँ वंश तयार अथवा विकास हुन सक्छ र त्यसलाई पनि जहाँ गए पनि तपाईँको माङ्गना यक र मिङ्सा चाहिँ मलाई लाग्छ सँगसँगै नै जान्छ, त्यसले एउटै बनाउने गर्छ लिम्बू समुदायमा। पछिल्लो समयमा करिब 5 दर्जन जति याक्थुङ लिम्बू कुल घरानाले आफ्नो माङ्गना यक र मिङ्स्रामा आधारित वंशावलीहरू प्रकाशित गरिरहेका छन्। त्यो देखिएको छ अहिलेको तथ्याङ्क। ती वंशावलीमा कतिपयको पुस्ता 50 कटेको पनि देखाइएको छ। 50 पुस्ताको क्रमबद्ध पुस्ता तयार गर्नु भनेको त्यो वंशावलीले आधुनिक जिनियोलोजीको मान्यता अनुसार करिब 1350 वर्षको अथवा 1300-1400 वर्षको इतिहासलाई लिपिबद्ध गर्नु हो। र अझ कतिपय चाहिँ 10-12 पुस्ता, 15 पुस्ता मात्रै पनि भएका छन्। र 12 पुस्ता पुग्नु भनेको आजभन्दा 325 वर्षदेखिको पुर्खालाई समेटेर ल्याउनु भयो। तर 1350 वर्षदेखिको पुस्ता तयार भएको वंशावली याक्थुङ लिम्बू समुदायमा अलिक अस्वाभाविक नै हुने देखिन्छ। याक्थुङ सभ्यताको पुरातात्विक उत्खनन भएको छैन अहिलेसम्ममा। आधिकारिक रूपमा प्राचीन लिखित दस्तावेज पनि प्राप्त हुन सकिरहेको छैन। अर्थात् 50 पुस्ताको वंशावली तयार गर्नु भनेको हामी किराँत कालमा पुग्नु हो, अर्थात् ईसाको छैटौँ काल, सातौँ आठौँ भनौँ न। तर वैज्ञानिक आधार भने दिन सकिने अवस्था छैन। किराँत काल नै थियो कि थिएन भन्ने बहस पनि चलिरहेको छ। यी त बहसका कुरा भए। यी यावत कारणले वंशावलीको वैधता, वैज्ञानिकता, प्रमाणिकता र विश्वसनीयता गुम्न पुग्छ। अनावश्यक तरिकाले लम्ब्याएर गइयो भने मेरो यो आफ्नो विचार हो।
वंशावलीमा कतिपयले वंशावलीका पात्रहरूलाई, पुर्खाहरूलाई अलौकिक पनि बनाएको पाइन्छ। त्यसो गर्दाखेरि वंशावलीको इतिहास बिग्रिन्छ कि भन्ने हामीले त्यसमा होसियारी पुर्याउनु पर्ने हुन्छ। वंशावली भनेको जिउँदो अवस्थाको मानव सभ्यताभित्रको एउटा समूह वा जातिभित्रको पनि उपथरको इतिहास भएकाले वैज्ञानिक तथ्य र प्रमाणमा आधारित हुनैपर्छ। वंशावली ग्रिक भाषाबाट बनेको शब्द हो। वंशावलीको अङ्ग्रेजी चाहिँ जिनोलोजी चाहिँ यसको सोझो अर्थ पारिवारिक वृक्ष अर्थात् जरा अर्थात् आदि पुर्खादेखि पलाएको रुखको मूल हाँगा, शाखा हाँगा दुवै पातसम्मको वर्णन हुन्छ। एक हिसाबले वंशावलीलाई पारिवारिक इतिहासको अध्ययन र अभिलेखीकरण पनि हो, त्यो पनि भनिन्छ। वंशावलीका विज्ञानी, वंशावली विज्ञानी, यहाँ हामी चाहिँ के छ भने वंशावली हाम्रो समुदायमा आफै लेख्ने प्रयास गरिरहेका छौँ, तर विदेशतिर प्र्याक्टिस चाहिँ के रहेछ भने अर्कोले पनि लेखिदिन सक्दो रहेछ वंशावली, किनभने उसलाई त्यो फर्मेट थाहा हुन्छ र वंश जोबाट जसको बनाउनु पर्ने हो, जसलाई सोध्छ ऊ सेकेन्ड यो के भन्छ यो दोस्रो प्राथमिक स्रोत हो, तर मूल लेख्ने चाहिँ व्यावसायिक रूपले पनि लेखिदिन सक्ने रहेछ, त्यो प्र्याक्टिस छ। तर हाम्रोमा त्यो प्र्याक्टिस आइसकेको छैन। पारिवारिक इतिहास र उत्पत्तिको खोजको विकास विभिन्न उद्देश्यले भएका छन्, जसमा पारिवारिक वंशवृक्षको ऐतिहासिक स्थानमा आफ्नो परिवारको स्थान सुरक्षित गर्ने, हामी वंशावली किन लेख्छौँ भन्ने विषयमा चाहिँ यो किन लेख्ने भन्ने कुराको कुरामा आउँदा किन लेख्ने भन्दा पहिचान दिलाउने, भावी पुस्ताका अतीतको इतिहासलाई सुरक्षित गर्ने जिम्मेवारीको भावनाले पनि वंशावली लेख्ने गरिन्छ। वंशावलीलाई सम्बन्धित वंशका कुनै जानकारले आफै पनि खोज अनुसन्धान गरेर तयार गर्न सक्छ भने व्यावसायिक रूपमा वंशावली सम्बन्धी अनुसन्धान गर्नेहरूले अर्काको वंशावली पनि तयार गर्न सक्छन्। जहाँसम्म चीनका सन्त भनौँ या गुरु महागुरु कन्फ्युसियसको वंशावली 2500 वर्षदेखि पुस्ता थपिँदै आएको मैले हिजो अस्ति एउटा इन्डियाको एउटा पेपरमा पढेको थिएँ। यसको यो पिँढी चाहिँ अहिले 80-81मा कुदिरहेको छ। कन्फ्युसियस हामीले धेरैले पढायो होला, गुरु दार्शनिक, उनको वंश 2500, त्यो वंशावली निकालेको 2500 वर्ष भयो र अहिले 80-81को पिँढीमा छ। यसलाई गिनिज बुक अफ वर्ल्डमा वर्ल्ड रेकर्डमा समेत सामेल गरिसकेको छ अरे। कन्फ्युसियस वंशावलीको पाँचौँ संस्करण सन् 2009मा पुनः प्रकाशन भएको थियो।
प्रोग्राममा छ, प्रोग्राममा छु, म्यासेन्जरमा हेरेर गर्दा हुन्छ।
उक्त वंशमा सन् 2015 सालसम्ममा 6 लाख जनसङ्ख्या पुगिसकेको रहेछ र विभिन्न यो कुरो चाहिँ विभिन्न सञ्चार माध्यमले भनेको छ। यो पिँढी र जनसङ्ख्याको हिसाबले याक्थुङ समुदायको कुनै पनि उपथरीको 20 पिँढी मात्र पुग्दा करिब 1.5 लाख जनसङ्ख्या फैलिनुपर्छ त्यो वंश पर्ने हो। तर त्यस्तो अवस्था छैन। हाम्रो समग्र लिम्बूकै 4.5 लाख मात्रै भनिराखेका छौँ। अब अहिले बढेर 5 लाख पुग्यो होला, 5-6 लाख होला, त्यो पनि डिटेल आइसकेको छैन। 20 पुस्ताकै मात्रै पनि अघि भने करिब 1.5 लाख पुग्नुपर्ने रहेछ जनसङ्ख्या।
हेलो, त्यहाँ नयाँ फर्म भर्नु लाउनु न,
र त्यसमा आधी चाहिँ रोगैले मऱ्यो भन्दा पनि
नयाँ फर्म भरिदिनु।
75,000 त पुग्नुपर्ने हो नि, तैपनि पुग्दैन। तर हाम्रो वंशावलीमा चाहिँ पिँढी चाहिँ म अहिले मेन्याङ्बो वंशमा 28औं पुस्तामा छु।
हजुर।
त्यो हिसाबले मेन्याङ्बोको त 2.5 लाख कट्नुपर्ने जनसङ्ख्या, तर पुग्दैन। कहाँ हामीले मिस्टेक गऱ्यौँ भनेर त्यो चाहिँ अरू लिम्बू समुदायलाई पनि यस्ता वंशमा चाहिँ वंशावली लेखनमा चाहिँ होसियारी पुर्याउनु पर्ने चाहिँ देखिएको छ। नत्र त्यो इतिहासको रूपमा रहँदैन, अब मिथक कथा जस्तो मात्रै बन्न पुग्छ भन्ने मेरो धारणा हो। अब यो पुस्तकमाथिको सोझो टिप्पणी छ मेरो। सन्तोष भाइले सम्पादन गर्नुभएको पुस्तक याक्थुङ वंश एक वंशावली अनेक, यसमा अघि पनि भनिसकेँ यो पुस्तक धेरै गहकिलो छ। पछिल्लो केही दशक यतादेखि वंशावली लेख्ने चलन त लिम्बू समुदायमा बढेकै छ। यसको जवाब भनेको अघि पनि भने म को मेरो पुर्खा को थिए भन्ने नै हो, जान्ने बुझ्ने, पुर्खा सम्बन्धी जानकारी लिने नै हो। मेरो जरा अर्थात् आदिम पुर्खा को कहाँबाट कसरी आए, उत्पत्ति भए या विस्तार भए, यो जानकारी दिने नै वंशावलीबाटै हो। अब टिप्पणीकारको रूपमा मैले भन्नै पर्दा म कमल तिगेला सरको आलेखबाट सुरु गर्छु। उहाँकै सुरुमै छ। यो जर्नलभित्र उहाँको लेखको शीर्षक नै यही छ, याक्थुङ वंश एक वंशावली अनेक भन्ने शीर्षक सिङ्गो किताबको नामबाटै उहाँले आलेख लेख्नु भएको छ। यो लेख वास्तवमा यही नामबाट उहाँले किताब लेख, उहाँले टिप्पणी गर्दाखेरि चाहिँ, टिप्पणी उहाँले आलेख लेख्दाखेरि चाहिँ मैले चाहिँ के देखेँ भने यो शीर्षक आफैमा ठुलो ब्रह्माण्ड जस्तो छ। अब उहाँले नै त्यही विषयमा लेख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँको लेख चाहिँ भेग, हामी भेग भन्छौँ, अलिक एब्स्ट्र्याक्ट, त्यो कसको चाहिँ वर्णन गरेर सक्ने, कसको चाहिँ लेख्ने भन्ने टिपिकल टाइपमा उहाँले लेखिरहनु भएको छैन, होल समग्र रूपमा गोलमटोल तरिकाले लेखिदिनु भएको छ।
हेलो।
त्यसले गर्दाखेरि पाठक चाहिँ अल्मलिन्छ।
खै त्यहाँ पत्तो नै लागेन र त। हेलो।
मैले सरस्वती उहाँको पढ्दाखेरि
त्यहाँ भएन। के गर्यो गर्यो।
अनुसन्धानमूलक जस्तो देखिन्छ, तर एब्स्ट्र्याक्ट लाग्यो।
अरूको विवाद हान्नु त
उहाँको त्यो लेखमा की पोइन्ट मैले खोजी मारेँ, भेट्नै सकिनँ।
मैले बिर्सेँ।
भन्नुको मतलब उहाँको एकदम भेग भयो। तर पढ्दै जाँदाखेरि उहाँले के लेख्नु भएको छ भने पहिलो पेजमै उहाँले मुन्दुमले विश्व ब्रह्माण्डको सृष्टिको चर्चा गरेको उल्लेख गर्दै समग्र विश्व र मानवको उत्पत्ति नै याक्थुङहरूको मान्नुपर्ने र किराँत, राई, लिम्बू, चोङ, सुब्बा भनिएका याक्थुङहरूलाई मात्र जनाउने भन्ने बुझ्नुपर्ने आवश्यकतामा जोड दिनुभएको छ उहाँले। यो म अलिक अझै स्पष्ट भनिदिन्छु। मुन्दुमले विश्व ब्रह्माण्डको सृष्टिको चर्चा गरेको उहाँले उल्लेख गर्नुभएको छ र यसैको आडमा चाहिँ विश्व र मानवको उत्पत्ति नै याक्थुङहरूको मान्नुपर्ने र किराँत, राई, लिम्बू, चोङ, सुब्बा भनिएका याक्थुङहरूलाई मात्र जनाउने भन्ने बुझ्नुपर्ने भन्नुभएको छ। उहाँले मुन्दुममा वर्णित सावा येताङ र पेगी खामसाम पहिचान निर्माण गरेकाहरू पछि आएर किराँत, आठ किराँत, थिबङ याक्थुङ, राया, लिम्बू, सुब्बा जस्ता पहिचान निर्माण भएका हुन् भन्ने तथ्य बिर्सन नहुने तर्क राख्नु भएको छ। अर्थात् जसरी पनि उहाँले किराँततर्फ उहाँले जोड्ने प्रयास गर्नुभएको छ। लिम्बू समुदायमा अहिले हामी लिम्बू मात्रै, याक्थुङ मात्रै हो कि किराँत पनि हो भन्ने बहस चलिराखेको बेला उहाँले किराँततिर लगेर जोड दिनुभएको छ। मेरो बुझाइ चाहिँ उहाँको आलेखमा। अब अलिकति कुरो उठ्छ, विश्व ब्रह्माण्डको सृष्टिको र मानव सभ्यताको उत्पत्तिको कथा चर्चा त अन्य सभ्यतामा विकसित मानव समाज समुदायको आफ्नो धर्म र दर्शनले पनि आफ्नै तरिकाले व्याख्या गरेका छन्। उनीहरूले पनि आफ्नो पहिचानको निर्माण गरेका छन्। यो अर्थमा याक्थुङ पनि उनीहरूकै परिधिभित्र पर्न जान्छ भनेर चाहिँ कमल सरले भने दाबी गरेको हो भने चाहिँ यसलाई त्यसरी नै बुझ्नुपर्ने भयो। भन्नुको अर्थ चाहिँ कमल सरले के भन्नुभएको छ भने याक्थुङ मुन्दुमले विश्व ब्रह्माण्डको सृष्टि र मानव उत्पत्तिको कुरा गरेको छ, त्यसमा सावा येताङदेखि सुरु भएकोले गर्दाखेरि यो चाहिँ अरू समुदाय, अन्य जाति समुदाय पनि यो याक्थुङ मुन्दुमभित्रको वर्णनअनुसार तिनीहरू पनि याक्थुङ नै हुन्। अरूले वर्णन गरेको छैन, याक्थुङले मात्रै वर्णन गरेको छ। त्यसले गर्दा याक्थुङहरू अरू पनि हुन् भन्ने र त्यसमा उहाँले बिचमा किराँत भन्ने शब्द ल्याउनु भएको छ, त्यसलाई जोड्नु भएको छ। यो चाहिँ के भयो भने मेरो बुझाइमा लिम्बूको याक्थुङको मुन्धुम आफ्नो दर्शन भए जस्तै अरू समुदायको पनि छन् नि, उनीहरूको पनि आफ्नै दर्शन छ, आफ्नै ज्ञानको कुराहरू छन्। त्यहाँ पनि विश्व ब्रह्माण्डको उत्पत्ति, मानव उत्पत्तिदेखि लिएर सारा जीव जगतको उत्पत्तिको कथाहरू छन्। त्यसो गर्दाखेरि त लिम्बूहरू पनि उनीहरूको, कमल सरको भनाइअनुसार त लिम्बूहरू पनि उनीहरूकैतिर गयो फेरि। त्यसले गर्दाखेरि यो अलिकति सन्तुलित रूपमा उहाँले लेख्नु पर्थ्यो, उहाँले सन्तुलित रूपमा लेख्न सक्नु भएन जस्तो लागिरहेको छ। र अर्को कुरा, उहाँले याक्थुङहरूले मौखिक रूपमा प्रस्तुत गर्दै ल्याएको मुन्धुममा जीवन र जगतको वर्णन पाएको उल्लेख गर्नुभएको छ कमल सरले। उहाँले याक्थुङहरूले मौखिक, हामीले पनि भन्दै आएका छौँ पहिलादेखि, यो थुतुरी वेद थुतुनोले मात्रै भन्दै आएको अथवा श्रुति परम्परामा आधारित मुन्धुम भनेर पहिल्यैदेखि हामीभन्दा अग्रजहरूले पनि त्यही भन्दै आउनु भएको छ र कमल सरले पनि यहाँ त्यही भन्नुभएको छ, मौखिक रूपमा भन्दै आएको भन्ने। मलाई जहाँसम्म लाग्छ हाम्रो याक्थुङ समुदायको कुनै पनि ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक उत्खनन, अध्ययन, अनुसन्धान गहिरो रूपमा नभएको कारणले यति धेरै, यति ठुलो मुन्धुमभित्रको कुरो अहिलेसम्म लगभग लगभग उस्तै उस्तै रहिआएकोमा मुखैले मात्रै भनेर आयो जस्तो लाग्दैन। काहीँ न काहीँ यसको लिखित दस्तावेज थिए होला र त्यहीँबाट विस्तारित भयो कि भन्ने लाग्छ। हुन चाहिँ सभ्यता सुरु हुँदाखेरि यो हामीलाई भन्ने गर्छन् लिम्बूहरूको अथवा यो मतवालीहरूको चाहिँ थुतुरी वेद, अरूको चाहिँ लिखित वेद। वास्तवमा कुनै पनि सभ्यता सुरु हुँदाखेरि उनीहरूले तयार गरेको यो दर्शनहरू तयार गर्दाखेरि लिखित त थिएनै थिएन, किनभने कागजै थिएन त्यतिखेर। कागजको उत्पत्ति भएपछि, कागजको आविष्कार भएपछि नै मान्छेले लेख्न थाल्यो। त्यसकारण हामीले पढिने गरेको यो विशेष गरी हिन्दूहरूको कथाहरू, वेदहरू, पुराणहरू त्यो पनि लिखित थिएन। बरु बुद्धिस्टहरूको र यो 2000, आजभन्दा 2000 वर्ष, 2500 वर्ष आसपासको चाहिँ लिखितै थिए, किनभने त्यतिखेर लिपिहरू तयार भइसकेको थियो र लेख्दै आयो। बाहुन छेत्रीहरूको, हिन्दूहरूको वेद त्यसपछि मात्रै लेख्न थालिएको भन्ने छ, त्योभन्दा अगाडि त मौखिक नै थियो। हामीले चाहिँ जहिले पनि हामी आफैलाई नै हाम्रो त थुतुरी वेद मौखिक मात्रै हो, श्रुति मात्रै हो भनेर आफै नै दाबी गर्न थाल्दाखेरि चाहिँ हामी यहाँ चुकिरहेका छौँ। यो चाहिँ खोजको विषय हो। हुन चाहिँ हाम्रो पनि लिखितै थियो कि भन्ने चाहिँ, अथवा आजभन्दा 1200-1500 2000 वर्ष अगाडि लेखिएको थियो कि भन्ने विषयमा चाहिँ खोज्नु जरुरी छ। जर्नलको पेज 3 मा आफ्नो लेखमा भन्नुभएको छ कमल सरले, पहिलो समूह तलबाट तम्मर पछ्याउँदै उकालो लागेको हो। उक्त समूहमा सीमाङ्गढबाट सिधै जाने समूह उपत्यकामा राज्य विप्लवमा परेपछि पूर्व लाग्ने समूह र बर्मा, आसाम, कामरूप हुँदै आउने समूह पर्छन्। दोस्रो समूहमा इमान सिंह चेम्जोङलाई आधार मान्ने हो भने लासाबाट 9 शताब्दीतिर आएका समूह हुन् आदि। यो प्राचीन, अब यो उहाँको कुरामाथि चाहिँ मेरो आफ्नो भनाइ चाहिँ के छ भने, प्राचीन मानव कङ्काल भेटेको आधारमा अफ्रिकाबाट मानव उत्पत्ति भएर अन्यत्र फैलिएको, तर ताप्लेजुङको तमोर आसपास याक्थुङ सभ्यताको उत्पत्ति स्थल हुन सक्दैन भन्ने दाबी पनि उहाँकै छ। यो त जबरजस्त तर्क भयो उहाँको। उहाँले मुन्धुमी आधार र उत्पत्ति स्थललाई स्वीकार्न सक्नुभएको छैन त्यो लेख मार्फत। म चाहिँ के भन्छु भने मुन्धुमको उत्पत्ति स्थल तमोर आसपास आजसम्म कसैले वैज्ञानिक रूपमा उत्खनन गरेका छन् त छैन नि, सामान्य अनुसन्धानसम्म भएको छन्। त्यहाँका प्राचीन भौतिक अवशेष संरक्षण भएको छ, कसैले पनि त्यहाँ संरक्षण गर्ने प्रयास गरेकै छैनौँ हामीले।
यसर्थ तमुर आसपास याक्थुङ सभ्यताको उत्पत्ति र विकास भयो कि भएन भन्ने विषयमा थप खोजी गर्नु जरुरी छ। र उहाँले अङ्ग्रेजीको यो LIMBO Limbo भन्ने शब्दको आधारमा यो लिम्बू भएको तर्क पनि गर्नुभएको छ है। LIMBO Limbo अङ्ग्रेजीको लाई उहाँले यही शब्दबाट चाहिँ अङ्ग्रेजहरूलाई चाहिँ यो मन परेर लिम्बूहरू भन्ने सम्बोधन गरे भनेर पनि भन्नुभएको छ। अब यो लिम्बो भन्ने शब्द चाहिँ के रहेछ भन्दाखेरि LIMBO Limbo, यो क्याथोलिक इसाई क्याथोलिकहरूको धर्मसँग सम्बन्धित शब्द रहेछ यो वास्तवमा। अब यो कहाँदेखि हाम्रो लिम्बूहरूमा यो क्याथोलिक आयो होइन, उहाँले त्यस्तो तर्क राख्नु भएको छ। मैले अब कमल सरको टुङ्ग्याएँ। यो आइत खजुमजीले पनि लेख्नु भएको छ, कुरूम्बाङ र पाङ्मा वंश वंशावली सिंहावलोकन शीर्षकमा उहाँले यसमा राम्रै लेख्नु भएको छ। यो कुरूम्बाङ र पाङ्मा वंशबीचको सम्बन्ध, मिङसा थरको उत्पत्ति र माङ्गाना यगबारे चर्चा गर्नुभएको छ। कुरूम्बाङ र पाङ्मा बीचको वंश विवाद जस्तै अरू याक्थुङका समुदाय पनि छ। यसलाई कसरी हुन्छ मिलाएर ऐतिहासिक रूपले प्रमाणित रूपले तथ्यलाई आधार बनाएर मिलाउन जरुरी देख्छु। र अर्को पोइन्ट 3 मा हर्कजङ कुरूम्बाङ सरले पनि कुरूम्बाङ वंशको चिनारी शीर्षक लेख लेख्नु भएको छ। उहाँ त अब शब्दकोश समेत लेखिसक्नु भएको मान्छे। उहाँहरूको त्यसै गरी टिकाराम कुरुम्बाङज्यूको ताप्लेजुङ साँगुका कुरूम्बाङ वंश यथार्थ र भ्रम लेखमा उहाँहरूले यसमा व्यापक रूपमा यो आफ्नो वंशको इतिहास खोतल्नु भएको छ र यो वास्तविकता के हो भनेर केलाउने प्रयास गर्नुभएको छ। पोइन्ट नम्बर 4 मा हाम्रो हितराम तिलिङजीले पनि याक्थुङ वंशावली लेखन विधिबाट चर्चा गर्नुभएको छ। यो उहाँको तिलिङ वंशावली पनि मैले पहिला पढेको थिएँ र त्यो एकदम सिलसिलाबद्ध वैज्ञानिक तरिकाले पनि लेखेको कारणले उहाँको त्यो आर्टिकल पनि, यो किताबभित्रको आर्टिकल पनि एकदम लेख पठनीय छ। र वंशावलीको परिभाषा, अर्थ, वंशावली लेखनको इतिहास, वंशावली लेखन पद्धतिको किसिम, परम्परागत वंशावली लेखन पद्धति, प्राज्ञिक वंशावली लेखन पद्धति, पूर्व साहित्यको समीक्षा, वंशावलीको महत्त्वलाई विस्तारपूर्वक सरल भाषामा बुझाउने प्रयास गरेको छ तिलिङ भाइको लेखमा। यो उहाँको लेखले चाहिँ के भन्छ भने वंशावली तयार गर्दा कसरी राम्रो लेख्न सकिन्छ, राम्रो गरी तयार गर्न सकिन्छ भन्नेमा चाहिँ त्यो एकदमै काम लाग्ने चिजहरू छ उहाँकोमा। र वंशावली वास्तवमा यो याक्थुङहरूको वंशावली भनेको अघि पनि भनिसके, माङ्गाना यक र मिङसाकै आधारमा हुन्छ भन्ने धेरैबाट आइसकेको छ र बुझाइ पनि त्यही भइसकेको छ। यो नै हो भन्ने मेरो पनि बुझाइ हो। सुभाष तेयुङजीले समाधि स्थल गाडेर अन्त्येष्टि गरिने याक्थुङ पहिचानबारे मुन्दुमलाई आधार बनाएर खोजमूलक लेख तयार गर्नुभएको छ। यो समाधि लिम्बू समुदायले समाधि स्थल अब यो पुर्ने सम्बन्ध भनौँ न समुदाय, यो कसै कसैले लिम्बू समुदायकै कसै कसैले चाहिँ खोलामा जलाउने पनि गरिएको छ। जस्तो यो मेरो आफ्नो अनुभवमा चाहिँ हाम्रो मेन्याङ्बो वंशमा ताप्लेजुङ थेचोङमा उहिले काभेलीमा ल्याइन्थ्यो। यो हिन्दू परम्परासँग अलिक नजिक भएर सायद आफ्नो मान्छे मर्दाखेरि पुर्ने चलन हुँदाहुँदै पनि यो अर्काको सिको गर्दाखेरि जलाउने चलनको विकास भएको हो कि भन्ने चाहिँ मलाई लागेको हो। तर त्यसमा अध्ययन अनुसन्धान पनि गर्नु जरुरी छ। त्यसपछि म अनिता याक्युक, मैले यो याक्युक भन्ने थर पहिलोपटक यही किताब पढेर थाहा भयो। म चाहिँ अब त्यो कुन थरहरूसँग नजिक हो थाहा छैन।
अनिता याकुबजीले याक्थुङ वंशावलीमा महिलाको उपेक्षा शीर्षक मार्फत धेरैको आँखा खोल्ने प्रयास गर्नुभएको छ। याक्थुङ वंशावलीमा महिलाको नाम लेख्ने चलन त्यति देखिएको छैन, जबकि मुन्दुममा पहिलो मानवको रूपमा आदिम स्त्री मुजिङना खेयोङनालाई लिइन्छ र मानवशास्त्री, निर्वंशशास्त्री, इतिहासकारहरूले पनि याक्थुङ समाजमा मातृसत्तात्मक थियो भनेर चर्चा गर्दै आएका छन्। तर वंशावलीमा तिनै महिलाका नाम नलेखेर पुरुषको मात्र लेख्ने चलनलाई सच्याउन आग्रह गर्नुभएको छ त्यो उहाँको लेखले। र हो पनि, जन्माउने एउटी स्त्री अनि नाम चाहिँ पुरुषको मात्र, यो सायद अन्य सभ्यता वा पितृसत्तात्मक समाजबाट प्रभावित भएर याक्थुङ समुदायले आफ्नो वंशावली तयार गर्दा महिलाको नाम लेख्न हिचकिचाएको हुन सक्छ। तर पछिल्लो समयमा अब महिलाहरूको नाम पनि लेख्न थालेका छन्। यो चाहिँ मलाई पनि अनौठो लाग्थ्यो, अब पुरुषकै मात्रै नाम हुन्थ्यो। अघिल्ला योभन्दा 10, 12, 15 वर्ष अगाडिका याक्थुङ वंशावलीका किताबहरूमा प्राय सबै पुरुषकै मात्रै हुन्थ्यो। हुन त वंशावली लेख्ने चलन पनि हामीले अरूबाटै सिकेको हो। जो पितृसत्तात्मक समाजका मान्छेहरूले वंशावली तयार गरे उनीहरूले पुरुषकै मात्रै लेखे नाम, हामीले पनि त्यही सिको गऱ्यौँ र त्यो क्रममा यस्तो हुन सक्छ। तर अहिले पछिल्लो समयमा धेरैले त्यो पिँढीमा छोरीहरूको नाम पनि भएसम्म बुहारीहरूको नाम पनि लेख्ने गरिएको छ। त्यसरी नै लेख्दा राम्रो हुन्छ कि भन्ने मलाई लागेको हो। र उहाँले राम्रै गरी, अनिताजीले राम्रै गरी औल्याउनु भएको छ। यो चाहिँ अझै यसलाई विस्तृत रूपमा सबै याक्थुङ समुदायले आफ्नो वंशावलीमा महिलाको नाम पनि लेख्नुपर्छ अथवा छोरी, चेली, बुहारी सबैको नाम लेख्नुपर्छ, अटाउनुपर्छ भन्ने कुरो चाहिँ म पनि भन्छु। र सम्पादक, पुस्तकका सम्पादक सन्तोष कुरूम्बाङजीले ऐतिहासिक फेदाप राज्य र पोक्लाबाङ यकबारे चर्चा गर्नुभएको छ। लेखकका फेदाप लेखमा फेदापको नामाङ्कन, ऐतिहासिकता, छतरथुमको उदय, आठरैथुमको उदय, पोक्लाबाङ, माङ्गेना यक आदिबारे चर्चा गर्नुभएको छ। पोक्लाबाङ यक 18 थरी लिम्बूको माङ्गेना यक भएको पनि चर्चा गर्नुभएको छ। तर त्यहाँ कसरी भगवती मन्दिर स्थापना भयो भन्ने कुरोले मलाई पनि अलिअलि झस्कायो। पोक्लाबाङमा भगवती मन्दिर रहेछ। 18 थरी लिम्बूको पवित्र स्थल यकमा हिन्दू समुदायले मान्ने भगवतीको मन्दिरको इतिहास पक्कै पनि लामो छैन भन्ने चाहिँ थाहा हुन्छ त्यसमा। यो वास्तवमा जहाँ जहाँ लिम्बूहरूको अलिकति ऐतिहासिक स्थल छ त्यहाँ त्यहाँ हिन्दूहरूको देवी देवताहरू नयाँ नयाँ नामका देवी देवताहरू चाहिँ स्थापित प्रतिस्थापित भनौँ न हुने गरेका छन्। अब यो चाहिँ एक किसिमले सांस्कृतिक धार्मिक अतिक्रमण नै हो। अब त्यो पोक्लाबाङमा 18 थरी लिम्बूहरूको गढ त्यो त उहाँहरूको यक हो, माङ्गेना यक। तर त्यो मन्दिरको कारणले चाहिँ, भगवती देवीको मन्दिरको कारणले चाहिँ अब त्यो माङ्गेना यक त तपाईँको माङ्गेना गर्दै जाँदाखेरि बुझाउँदै जाँदा त भगवतीकोमा पुगेर टुङ्गिने अवस्था हो। अबको अर्को पुस्ताले त त्यहाँ भगवतीको मन्दिर ठुलो भएको देख्छ। अनि त्यतिखेर त्यो माङ्गेना यक बारे बुझ्दै जाँदाखेरि त भगवती चाहिँ भगवतीबाट चाहिँ सुरु भएको जस्तो देख्न पुगिन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले नै तपाईँहरूलाई यो यहाँ चाहिँ त्यो भगवती मन्दिर कहिले स्थापना भयो त्यो डेट, मिति र फोटो चाहिँ यो चाहिँ यस्तो है भनेर चाहिँ तपाईँहरूले वंशावलीमा पनि उल्लेख गर्नु चाहिँ अहिले नै जरुरी छ। सायद उल्लेख पनि भएको होला, नत्र अबको नयाँ पुस्ता चाहिँ अल्मलिने सम्भावना हुन्छ त्यस्तोमा भन्दै मेरो यो टिप्पणीलाई यहीँ समाप्त गर्न चाहन्छु। हस् त, धन्यवाद।